कैलाली जिल्ला खेलकुद समितिको 2078 सालमा मैले कार्यभार सम्हालेपछि लेखा बमोजिम क्रियाकलाप तथा भौतिक संरचना र खेलकुद गतिविधि गरेको र त्यसमा सफल पनि भएको छु। र 9 राष्ट्रिय जस्तै मेरो कार्यकालमा 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा 2079 जिल्ला छनौट गरी प्रदेश स्तरीय प्रतियोगिता सहभागी जनाउँदै प्रथम स्थान हासिल गरेको कैलाली जिल्लाले र 9 राष्ट्रियमा सबभन्दा बढी 9 जिल्लामा सबभन्दा बढी खेलकुदको गतिविधि र खेलाडीहरू पदक हानेकै पदक दिलाउन सफल पनि कैलाली जिल्ला नै खेलाडीहरू रहेका छन्। र 2 नम्बर 12, 13, 14 र 15 राष्ट्रिय प्रतियोगितामा कैलाली जिल्ला लगातार प्रथम हुँदै आएको र 14 राष्ट्रपति रणशीलमा सुदूरपश्चिमले इतिहास रचेको र त्यसमा पनि कैलाली जिल्लाको सबभन्दा बढी कैलाली जिल्ला खेलाडी रहेको चाहिँ अवगत गराए, हजुरलाई जानकारी गराए। कैलाली जिल्ला खेलकुद समग्र सितुरे कराते खेलकुदको प्रशिक्षक हलको निर्माण मेरो कार्यकालमा चाहिँ अहिले हामीले सितुरे करातेको प्रशिक्षक निर्माण चाहिँ हल चाहिँ हामीले सुरु गरेका छौँ। केही बाँकी छ र लगभग सबको लगभग बनिसकेको छ भन्ने छ मेरो कार्यकालमा चाहिँ। र 4मा सुदूरपश्चिम प्रदेशबाट नेसनल टिमबाट सहभागी भई नेपालको टिमबाट खेल्न सफल हुने अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी, खोखो खेलाडी, कराते मेडल प्राप्त एरिका गुरुङ लगायत अन्य राष्ट्रिय स्तरका सहभागी खेलाडीहरूलाई सम्मान तथा पुरस्कृत गरियो। हामीले एउटा क्यास पुरस्कार पनि दियौँ र हाम्रो देशलाई चिनाउने एरिका गुरुङलाई चाहिँ हाम्रो जिल्ला खेलकुद र हाम्रो केही बाहिर रहेका खेलाडी, विदेशमा रहेका खेलाडीले चाहिँ उहाँलाई चाहिँ एकदम सम्मान कैलाली जिल्लासँग समन्वय गरेर चाहिँ हामीले त्यहाँ 2 लाख पुरस्कार 15,000 गरी फर्स्ट सेकेन्ड थर्डलाई हामीले यसरी पुरस्कृत गरेको थियो कैलाली जिल्ला खेलकुदले। र 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि 2081 जिल्ला छनौट गरी प्रदेश स्तरीय प्रतियोगितामा सहभागी भई प्रथम स्थान हासिल गरेको र 10औं राष्ट्रियको चाहिँ सुदूरपश्चिममा 10औं राष्ट्रिय चाहिँ गर्दै गर्दा चाहिँ 10औं राष्ट्रियको चाहिँ समापन प्रदेश खेलकुदले समापन नगरेको र कैलाली जिल्ला चाहिँ त्यसमा पदक हेर्दा चाहिँ कैलाली जिल्ला चाहिँ प्रथम स्थानमा रहेको, लगातार 10औं राष्ट्रियमा पनि प्रथम स्थानमा चाहिँ रहेको छ प्रदेश स्तरीयमा चाहिँ। र विभिन्न जिल्ला सङ्घहरूलाई कार्यालय व्यवस्थापन तथा खेलकुद प्रशिक्षकका लागि कोठा लगायत फिल्ड उपलब्ध गराएको। जस्तै हामीले अहिले के गरिरहेका छौँ भने खेलकुदको विकासको लागि सङ्घहरूलाई चाहिँ हामीले एकदम हातेमालो, किनभने जुनसुकै कस्तो हुन्छ भने एउटा कमिटीले निर्णय गर्ने, कमिटीले जस्तो जिल्लाको बडीले निर्णय गरेर जिल्लाको कमिटीले निर्णय गरेपछि सङ्घहरूले मान्नै पर्ने भन्ने त्यो जुन थियो विधि थियो, नियम थियो खेलकुदमा, त्यसले चाहिँ हामीले एउटा म जिल्ला अध्यक्ष आइसकेपछि मैले के गरेको छु भने कैलाली जिल्लाले सङ्घहरूसँग, किनभने खेलकुदको विकास गर्नु छ, सङ्घहरूलाई चाहिँ हामीले हातेमालो गरी प्रत्येक खेलकुद गतिविधिमा कसरी जाने भनेर सङ्घहरूलाई चाहिँ छलफल गर्दा चाहिँ हामीले सबै सङ्घहरूलाई चाहिँ एउटा जस्तै यहाँको अफिस अथवा खेल ग्राउन्डहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा जिल्ला खेल समन्वय गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। किनभने खेलकुदको विकासलाई र उहाँहरूको साथ सहयोग पनि रहेको छ र सङ्घहरूले चाहिँ एकदम आफ्नो गतिविधि तीव्र गतिमा बढाएको छ र कैलाली जिल्लामा चाहिँ एकदम मेडलको हिसाबले हेर्दा चाहिँ हजुरले हेर्दा पनि हुन्छ, बुझ्दा पनि हुन्छ यसको विषयमा मेडलको 9 जिल्लामा कसरी मेडल आयो। योभन्दा अगाडि पनि अध्यक्ष पनि थिए, अरू अध्यक्ष थिए, तर त्यति बेला एउटा कैलाली कन्सुलको प्रतिस्पर्धा थियो। अहिले चाहिँ त्यो प्रतिस्पर्धा चाहिँ म आएको कार्यक्रम चाहिँ देखिएको छैन, किनभने हामी त्योभन्दा डबलले चाहिँ हामी प्रथम स्थान हुँदै आएका छौँ। यो पनि हजुरहरूलाई मैले यो मिडिया मार्फत अवगत गराउन चाहेँ। र यस कैलाली जिल्ला खेलकुद समिति धनगढी कैलालीबाट बिदाई हुँदै 15औं केन्द्र स्तरीय राष्ट्रपति रणशील 2081-82 मा यस कैलाली जिल्लाबाट प्रतिनिधित्व गर्दै मेडल प्राप्त गर्ने छात्र खेलाडी प्रशिक्षकहरूलाई सम्मान तथा पुरस्कृत गरियो। जस्तै हिजो हाम्रो कार्यकाल, मेरो कार्यकाल चाहिँ आज सिद्धिन्छ, तर हामीले चाहिँ के भन्यो भने अहिलेसम्म हामीले 15 राष्ट्रपति रणशीलमा केन्द्र पदक विजेता खेलाडीलाई चाहिँ हामीले पुरस्कृत गऱ्यौँ र हाम्रो 15 राष्ट्रपति रणशीलमा चाहिँ राष्ट्रिय पदमा चाहिँ गेममा चाहिँ हामी 14 स्वर्ण आयो। 14 स्वर्णमा चाहिँ 12 स्वर्ण चाहिँ कैलाली जिल्लाकै खेलाडी रहेको र उहाँ हजुरलाई यही अवगत गराउन चाहे र हाम्रो चाहिँ मेरो कार्यक्रममा हुँदासम्म चाहिँ मैले गरेको गतिविधि चाहिँ हजुरलाई मैले जानकारी गराएर र मैले बोल्दै गर्दा चाहिँ के छ भने अहिलेसम्म हजुरलाई पनि थाहा होला, धेरै कुरा बुझिराख्नु होला। मैले यो हजुरलाई जानकारी गराउन चाहेँ। ऐन नियम मिचेर राजनीतिक पावर देखाउने कार्य जुनसुकै व्यक्तिले गरे पनि एउटा खेलाडीको हैसियतले मैले सधैँ प्रतिरोध गरेको छु र गर्दै पनि आएको छु। कैलाली जिल्ला खेलकुद समितिमा नियुक्त सम्बन्ध पनि यस्तै बल मिचाइ गर्न खोजियो, तर म अध्यक्ष पदमा नियुक्त भएको दिनदेखि आज यस पदबाट बिदा हुँदै गर्दा पनि विचलित भएको छैन। किनभने मैले खेलकुद गतिविधि गर्दा चाहिँ अहिले हजुरलाई पनि थाहा होला, एकल अध्यक्ष हुँ। देशमा कुनै यस्तो खेलकुदको कुनै विवादित नरहेको र खेलकुदमा यति राजनीति रहेको चाहिँ मैले यति सोचेको पनि थिएन। म आफू अध्यक्ष त खेलकुदमा केही गर्छु र खेलकुदमा एउटा खेलकुदको विकास गर्छु भनेर आउँदा चाहिँ धेरै बाधाहरू आए र म यस बाधाहरूमा विचलित नभई आफ्नो 4 वर्ष कार्यकाल चाहिँ कसरी बिताएँ भन्ने चाहिँ हजुरलाई मैले जानकारी गराउन चाहेँ। र आज र यस विषयमा चाहिँ मलाई मन्त्री परिषदको निर्णयबाट पनि म कैलाली जिल्ला खेलकुदलाई निकाल्नुपर्छ भनेर मन्त्री सदस्य सचिव पनि उहाँहरू लाग्नुभयो र मैले कुनै पनि खेलकुदमा 4 वर्ष बिताउँदा चाहिँ मैले कुनै पनि खेलकुद गतिविधि गलत नगरेको र मैले आर्थिक लेनदेनमा पनि कुनै गल्ती नगरेको, आर्थिक लेनदेन पनि प्रदेश सरकारले प्रदेश खेलकुदले चाहिँ कैलाली जिल्लालाई चाहिँ बजेट दिने रकम पनि एकदम जिरो रहेको र हल निर्माण के एउटा अफिस भनेर चाहिँ प्रत्येक वर्ष 50,000 दिने, प्रत्येक वर्षको चाहिँ 50,000 कार्यालय सञ्चालनको लागि र एउटा टेबल र एउटा कुर्ची बाहेक कैलाली जिल्लालाई केही दिएको छैन प्रदेश खेलकुदले चाहिँ। यो हजुरलाई नै अवगत गराए, किनभने यो कुरा जानकारी किन गराउँदैछु भने र 8 जिल्लाको एउटा 8 जिल्लाले दिने रकमहरू 8 जिल्लाले चाहिँ एकदम उहाँले चाहिँ राम्रै राम्रै सहयोग गर्नुभयो, तर कैलाली जिल्लालाई चाहिँ खोइ किन उहाँले प्रतिशोध किन साध्नुभयो थाहा भएन। र म आएको 4 वर्ष बित्ता मन्त्री पनि 6वटा 7वटा मन्त्री चेन्ज हुनुभयो, तर खेलकुदको विषयमा मैले बारम्बार उहाँलाई गएर 9 जिल्ला अध्यक्षहरू हामी मिलेर जाउँ न, होइन, किनभने देश संहितामा गयो नि त, देश संहितामा जानु तर खेलकुदको विकास नहुनु। देश संहिता जानुभन्दा अगाडि के थियो भने खेलकुदमा एकदम राष्ट्रिय खेल परिषदले चलाउँथ्यो, जिल्लाहरू धेरै पावरफुल हुन्थ्यो, खेलकुदको विकास हुन्थ्यो, विकासमा निर्माण राम्रो गएको थियो र देश संहितामा गइसक्यो। तर यहाँको ऐन कस्तो देखिएछ भने क्लब दर्ता पनि हजुरको प्रदेश खेलकुदमा आउनु भने अछाम बझाङको बाजुराको मान्छेहरू होइन क्लब दर्ता गर्नु भने एउटा सुदूरपश्चिम प्रदेशमा आउनु परेपछि अनि खेलकुद त लोप हुँदै गयो नि त, विकासको बाटोमा त गएन। बरु मेरो भनाइ के छ भने म एउटा जिल्ला खेलकुद हुँदा गर्दा म अध्यक्षको नाताले मैले के भन्न चाहन्छु भने यदि खेलकुदको विकास गर्नुपर्छ भने देश संहिता पनि नागरिकताभित्र पनि ओडामा दिनुपर्छ भन्ने जुन अहिले आइरहेछ भने खेलकुदको विकास गर्नु छ भने पालिका पालिकामा हामीले क्लब दर्ता गरौँ न, होइन, जिल्लालाई बुदार पठाउँ र त्यसरी गर्दा चाहिँ खेलकुदको विकास हुन्छ भन्ने मलाई लाग्छ। र आफूले गर्दा चाहिँ मलाई अहिले जुन अहिले हामी एउटा देश संहिताको चाहिँ कर्मचारी संयोजन नभएको अवस्था र नौ राष्ट्रियमा चाहिँ अर्को व्यवस्था नहुँदा चाहिँ कर्मचारीहरूले उहाँ हामीहरूलाई खट्ने गरी भनेर उहाँहरू दिनुपर्छ। र मलाई अहिले सबै कर्मचारी जिल्लाको कर्मचारी कार्यालय प्रमुख हुनुहुन्छ, हाकिम साहब हुनुहुन्छ र खेलाडी सङ्घ संस्था र सबै साथीहरूले सबै अधिकार जिल्लाको अधिकार सबै आफ्नो फेभरमा बनाएर चाहिँ उहाँले आफ्नो हिसाबले चलाउनु भयो। र बजेटको विषयमा छ, आर्थिक विषयमा पनि आर्थिक पनि यस्तो पर्छ भने काम गर्दा गर्दा चाहिँ आर्थिक चाहिँ अनिवार्य चाहिन्छ। र उहाँले बारम्बार मलाई आर्थिक विषयमा गर्दा कार्यालय कोड जस्तै हजुरलाई भनौँ जानकारी गरेर के गराउने, जस्तै जिल्लाले गतिविधि गर्दा होइन, जस्तै हामीले बजेट प्रदेशले बजेट हाल्यो 9 राष्ट्रिय 10, तर फर्चुट गर्दा कार्यालय कोड त हुनु पर्ने, फर्चुट गर्दा उहाँले गर्नु पर्ने। भोलि मैले 7 लाख उहाँले मलाई 7 लाख दिने, अनि तर 7 लाखको मैले बुझाएँ उहाँले के थाहा हामीले त धेर्दैन त फर्चु त 15-20 लाख हाल्नुहुन्छ कि, तर कैलाली जिल्लाको कार्यालय खोलिदिँदा चाहिँ कैलाली जिल्लाले आफ्नो गतिविधि गर्थ्यो, बजेट चलाउँथ्यो, अनि खेलाडीको अधिकारको लागि खेलाडीको लागि खेल सामग्रीको लागि चाहिँ एउटा काम गर्न सकिन्थ्यो। तर त्यो काम चाहिँ गर्न चाहिँ जसरी गर्नुपर्ने त्यसरी चाहिँ काम गर्न सकिएन भनौँ।
यो कुरा मैले थोरै जोड्न चाहेँ होइन, उहाँले भने जस्तै जो चाहिँ सदस्य सचिव र यहाँको व्यक्तिगत द्वन्द्व चाहिँ देखिएको थियो बिचमा, हामीले बुझ्दाखेरि बाहिरबाट होइन।
8वटा जिल्लामा बजेट राम्रै बजेट गयो, उहाँले बजेट हाल्नुभयो, कैलालीलाई उपेक्षित गरियो भन्ने खोज्नु भयो, यहाँले भनिरहनु भएको छ।
लाइनमा चन्द्र
हजुर
त्यो भनिरहँदा 4-4 वर्षसम्म प्रदेश सरकारको मातहतमा उहाँहरू हुनुहुन्थ्यो होइन, उहाँहरूको मातहतमा यहाँहरू हुनुहुन्थ्यो।
प्रेस मिट गर्दै थिएँ प्रेस मिट गर्दै थिएँ यहाँ अफिसमा। प्रेस मिट हुँदैछ।
अनि यहाँले चाहिँ अब यो तपाईँहरू दुईजनाको व्यक्तिगत इगो या व्यक्तिगत कुनै समस्या त बाहिर रह्यो, संस्थागत रूपमा जाँदाखेरि तपाईँले कहिले पनि उहाँलाई व्यक्तिगत रूपमा भन्नु भएन यो किन मलाई यस्तो उपेक्षित गर्दै हुन्छ, किन बजेट दिँदै हुन्न होइन, मैले त कैलाली जिल्ला चलाउनु पर्नेछ भनेर त्यो अफिसियली रूपमा कहिले जानुभयो कि भएन, के हो खासमा?
मसँग मोबाइल छैन, यहाँ भिडियो बनाउला।
म गएँ, उहाँसँग बसेँ होइन, चिठी पनि दिएँ। उहाँले म आफै बस्दा पनि यहाँ उहाँसँग बारम्बार 3-4 चोटि बसेँ मिलेर जाउन खेलकुदको विकासको लागि चाहिँ तपाईँले हाम्रो द्वन्द्व के हो त, के को लागि विवाद भनेर उहाँसँग बसेँ। तर मेरो कुनै पनि विवाद नरहेको, उहाँसँग त हुन्छ हुन्छ भने, तर उहाँले चाहिँ सहकार्य गरेर जान चाहनु भएन। र मैले चिठी यहाँको जस्तो हामी एउटा सरकारी निकायमा प्रदेश सरकारको नियुक्त हो नि, हामी कैलाली जिल्ला पनि सरकारकै माथमा भयो, परिषद सरकारकै माथमा। मैले यहाँबाट चिठी पठाउँदा नि चिठी नबुझिदिने उहाँले, र मैले हुलाकबाट पठाउनु पर्ने अवस्था पनि आयो भने त यो त राम्रो विषय नहोला नि त। र उहाँसँग बसेँ, म बारम्बार बसेँ यो विषयमा खेलकुद गतिविधि। एउटा कैलाली जिल्ला भने कभर जिल्ला हो, प्रदेशसँग जोडेको जिल्ला हो, किनभने उहाँ प्रदेश खेलकुद नजिक र खेलकुद गतिविधि गर्दा मिलेर जाउँ भन्दा र उहाँले खोइ कसरी मिलेर जान चाहनु भएन। उहाँ र मेरो त्यस्तो केही छैन, प्रति केही साथ पनि छैन।
बाहेक अन्य गतिविधिहरू तपाईँले गर्न खोज्नु भएका गतिविधिहरू त्यो बजेट अभावले त्यो बजेट थोरै भयो भन्नुभयो नि, के खालका गतिविधिहरू गर्न खोज्नु भएको थियो, के के अवरोध भयो त्योमा बाधाहरू, खास अब तपाईँको फुल टिम नहुँदा पनि के के समस्या सिर्जना भएको?
अब यस्तो छ समस्या भनेको कस्तो भने अब खेलकुदमा केही गर्न सके केही गर्न सकेन भन्दा सकेन भनौँ नै धेरै कुरा सकियो। किनभने एउटा के कसरी बुझ्दा हुन्छ नि, म आर्थिक सबै कुरा आर्थिक पनि हो, तर सबै कुरा आर्थिक पनि होइन। किन म अहिले खेलाडीसँग चाहिँ जस्तो मलाई भेट्दा पहिलाको जति पनि अध्यक्ष आए अरू उहाँलाई भेट्दा चाहिँ एकदम गाह्रो हुने, अप्ठ्यारो हुने, अफिसमा आउने टाइम माग्नुपर्ने त्यस्तो थिएन ममा चाहिँ। किन म आफै स्वयं खेलाडी पनि, म आफै खेलाडीसँगै यही गराउन भइरहने र खेलाडीको समस्या बुझिरहिरहेको थिएँ। तर आर्थिक चाहिँ किनभने खेलकुद खेल गर्दा चाहिँ आर्थिक चाहिँ चाहिन्छ, किनभने आर्थिक अब चाहिँ प्रदेश खेलकुदै बजेट चाहिँ जिरो, कैलाली जिल्लाले कुनै बजेट दिनु भएन। उहाँले बजेट कसरी 9 राष्ट्रिय गर्दा, 10औं राष्ट्रिय गर्दा र हजुरको यो राष्ट्र प्रवेश गर्दा सीमित रकम दिने, तर कैलाली 8 जिल्लालाई एक किसिमको रकम दिने, तर कैलाली जिल्ला सबभन्दा कम रकम, किन कैलाली जिल्लामा सबभन्दा खेलाडी भएको जनसङ्ख्या कैलाली जिल्ला, तर उहाँले गर्न नसकोस् भनेर मलाई असफल बनाउनको लागि चाहिँ गर्नु। तर चाहिँ एउटा हाम्रो यो जिल्लाको बडी कार्यालय प्रमुख अथवा कर्मचारी भयो उहाँको सबैको हातेमालो र सङ्घहरूले नि मलाई, किनभने एउटा म खेलाडी भएको कारणले सबै सङ्घको सहयोगले गर्दा चाहिँ मैले आफ्नो कार्यक्रम चाहिँ सफल पारेको छु। र केही रकमले नभए पनि उहाँले चाहिँ ल ठिक छ, हामी किनभने रेफ्री देखिन्छ, किनभने राष्ट्रिय अन्तर्राष्ट्रियमा रेफ्री गरेका रेफ्रीहरू पनि छन्, तर हामीले कुनै कुरा चाहिँ सीमित भत्ता दिएर पनि उहाँले चाहिँ होइन हामी चाहिँ जिल्ला खेललाई सघाउँछौँ, खेलेर आएको खेलाडी पनि हो र हामीले तपाईँहरूलाई सफल पार्छौँ भनेर चाहिँ उहाँले साथ दिनुभएको छ।
दिनको कमसेकम 2-3 वटा साइकल नचोरिएको नहुने। अनि त्यो बच्चाहरू रोएर जाने यहाँबाट, साइकल छैन नि त, अब हामीले पनि दिन नसक्ने, हामीले कहाँबाट दिने उनलाई। अनि यसो गरौँ भनेर अध्यक्षजी भयो, यहाँ सङ्घ संस्था भयो, सबैसित बस्यौँ, यसलाई एउटा नीति नियममा बाँधौँ, सधैँभरिको लागि राम्रो हुन्छ। तर खेलाडीहरूको हकमा एक पैसा पनि नलाग्ने कार्ड बनाउँदा होइन, इन्ट्री गर्दा र अन्य मर्निङ वाकलाई महिनाको 100 रुपियाँ लिने, खालि त्यो कागजी रूपको एउटा खर्चको गर्ने भनेर त्यस्तो। अनि त्यो पैसाबाट हामी आन्तरिक स्रोतबाट हामी त्यो गार्ड राख्ने, सेक्युरिटी गार्ड, अनि एउटा हाम्रो गुरुकुलसित हामीले सम्झौता गर्यौँ, गुरुकुल सेक्युरिटीबाट एकजना गार्ड राखेका छौँ अहिलेसम्म। र अहिले प्रोग्राम भएका दिन मात्रै गेट खुल्ला हुन्छ, अनि त्यो दिन पनि चोरिए फेरि, हेर्नुहोस् न, बाटो उनीहरू त्यही दिन हेरेका हुन्छन् चोरहरूले के। अनि दुई दुईटा साइकल चोरिसके त्यसपछि पनि, तर प्रोग्राम भएका दिन, किनभने खुल्ला हुन्छ त्यो दिन, कार्ड चाहिँदैन, यहाँभित्र प्रतियोगिता भएका बेला त सबले आउन पायो नि, अब त्यो बाटो हेरेका हुन्छन् तिनले। अब हामीहरू आफ्नो काममा बिचरा एउटा गार्डले कता गयो के गयो त्यो सक्दैन, तर अन्य बेला अब प्रोग्राम नभएको बेला बिहान बेलुकी कोही पनि बाहिरको मान्छे आउन पाउँदैन, किनभने त्यस्तो। अनि गार्जेनहरू त आफ्नो बच्चा ल्याएर मजाले भित्र आउन पाउनुहुन्छ, गार्जेनहरूको लागि छुट छ, सबै आफ्नो बच्चा ल्याएर आउनुहुन्छ, त्यस्तो हेर्नलाई पनि गार्जेनहरू मेचोर मान्छे हामी बुझेर भित्र आउन दिन्छौँ के। अनि त्यस्तो अलिकति हेर्दाखेरि अलि बुझिन्छ नि हाउभाउको मान्छेहरूलाई भने अनिवार्य कार्ड तपाईँको के काम छ यहाँ। यो बिहान पनि ट्रेनिङ हुन्छ, बेलुका पनि ट्रेनिङ हुन्छ, त्यो दुई समयमा अरूलाई इन्ट्री छैन। बाँकी अफिस टाइममा सबले आउन पाउँछ, अफिस टाइममा यो भित्र आएर हेरेर पनि जान पाउँछ। र हाम्रो गार्ड पनि बिहान 5 बजेदेखि आउनुहुन्छ, ठ्याक्कै गेट खुल्छ, 5 बजेबाट 9:30 बजेसम्म उहाँले चलाउनुहुन्छ। त्यसपछि हाम्रो कार्यालय सहयोगीहरूले चलाउँछन्। फेरि साँझ 3 बजेदेखि 9 बजेसम्म उहाँ बस्नुहुन्छ, गार्ड बस्नुहुन्छ होइन, दुई टाइम उहाँको बिचमा ब्रेक हो। दिउँसो कार्यालय सहयोगीहरू हुन्छन् र उहाँ त्यस्तो राखेर हामीले अहिले त्यो परिपाटी बस्दा कसैलाई अप्ठ्यारो भएको छैन।
अहिले चाहिँ
तर अब कसैले मलाई त यतिसम्म भने कि जिल्ला प्रशासनबाट नि फोन आयो, तपाईँले त्यो उठाएको पैसा कहाँ हाल्नुभयो, कसरी उठाउनु भयो, यहाँ होला नि भनेका होइन। अनि आयो, मैले भने आउनुहोस् हेर्नुहोस् के भइरहेछ यहाँ, निरीक्षण गर्ने अधिकार हो सबैको होइन, तर नियम बसाल्ने अधिकार आफ्नो अफिसको हो। अनि त्यो पैसा कहाँ जान्छ, 100 रुपियाँ अब कहाँ जान्छ, कसरी हुन्छ, त्यो आएर हेर्नुहोस्।
खेलाडी चाहिँ निःशुल्क छ, तर हामीले चाहिँ एउटा निःशुल्क छ, पैसा छैन।
अनि खेलाडीहरूलाई 1 रुपियाँ छैन, कार्ड बनाएको नि पैसा छैन, फर्म भरेको नि पैसा छैन, उनीहरू बच्चालाई त 5 रुपियाँ आवश्यकता हुन्छ नि त।
तर उहाँ यस्तो छ, उहाँ हजुर सानो कुरा छ, उहाँ आइरहँदा चाहिँ पहिला योभन्दा अगाडि पनि हाकिम कार्यालय बोक्नुहुन्थ्यो। उहाँ हुँदा चाहिँ के छ, अहिले हाम्रो खेलकुदमा हेर्नु होला, योभन्दा अगाडि सिसी क्यामेरा थिएन। अनि हामीले के गर्यौँ भने अहिले चाहिँ राष्ट्रिय खेलकुद परिषद हो, प्रदेश खेलकुदले बजेट नदिने होइन, किनभने प्रदेश खेलकुदमा यो संरचना भौतिक संरचनाको देशसँग त यो संरचना चाहिँ बजवाद भएको छैन, कर्मचारी संयोजन भएको छैन, ठिक छ। तर यहाँको यो संरक्षण गर्नु त सबैको अधिकार हो नि, प्रदेश सरकारको पनि अधिकार हो नि, यो खेलकुद हो। तर यहाँ चाहिँ कस्तो नि चोरी भइराख्ने, तर यहाँ बच्चा रुँदै जाने, म पनि अब खेलाडी, यहाँ म आफै अध्यक्ष पनि सुन्नुपर्ने। तर पछि पहिला पनि भने मैले पहिला हाकिम साहबलाई यसरी जाउँ न यसरी जाउँ न, तर उहाँले अहिले समन्वय गर्नु नसक्यो कि यो कस्तो रहेछ भने जब समन्वय नभएपछि काम पनि गर्न नसकिने रहेछ। र पछिल्लो चरण चाहिँ उहाँ आउनुभयो, गुरु आएपछि कार्यालय उहाँ आइरहँदा चाहिँ हामीले एउटा सिसी क्यामेरा लगाएँ, राष्ट्रिय खेल परिषदको त्यो अधिकार मागेँ, बगायता मागे अधिकार चाहिँ यहाँको जुन आय स्रोत छ कैलाली जिल्लाको खेलकुदको संरक्षणको लागि चाहिँ चलाउनु पाउनु त पाउनु पऱ्यो भनेर चाहिँ राष्ट्रिय परिषदमा सदस्य सचिवलाई हामीले चाहिँ गुहारेर बारम्बार गएपछि उहाँले चाहिँ यहाँको संरचनाको लागि, यहाँको भौतिक संरक्षणको लागि चाहिँ यहाँको आय स्रोतबाट चलाउने, केही आय स्रोत चाहिँ चलाउने भनेर भनेपछि हामीले के गरेँ, गार्ड राखेँ, गार्डलाई हामीले अलि तलब दिन्छौँ र हामीले सिसी क्यामेरा राखेँ। अहिले हाम्रो के छ, रनिङ गर्ने ठाउँमै सिसी क्यामेरा छ, कुनै एउटा चोरी त्यसरी पहिला जस्तो चोरी हुँदा चाहिँ सिसी क्यामेरा देखिन्छ। त्यसरी चाहिँ हामीले गरे हुनु कार्यकाल चाहिँ त्यसो गर्दै र अब अहिले अध्यक्ष जो आए पनि अब कसरी जानुहुन्छ, कसरी ल्याउनुहुन्छ यसलाई चाहिँ होइन हो र। तर अहिले चाहिँ काम गर्दा चाहिँ एउटा समन्वय भएपछि काम गर्न सकिन्छ, टिम गर्न सकिन्छ भन्ने।